जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, भाइ सुर्खेतबाट साइकल यात्रामा निस्किनु भएको छ भारत।
म चाहिँ अब टोटल 10-15 वटा कन्ट्री घुम्नेवाला छु, किन वर्ल्ड टुर गर्दैछु, त्यो पनि साइकलद्वारा। आइसकेको छु म हाम्रो नेपालीहरूको बस्ने होस्टेलमा। आज हाम्रो भाग्य न्यौपाने सरहरू पनि आउनु भएको छ दुईजना जति। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे घरहरू क्या खतरा तरिकाको छ। दाइ त आइसक्नु भएको रहेछ त,
खाइसक्यो होइन, मोमो खाइसक्यो।
खाइसक्नु ल। So hello, welcome back my new vlog. सबैजनालाई भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र आज चाहिँ घरबाट निस्केको पुरै 43 दिन पुरा भइसकेको छ। र अहिले चाहिँ म छु ढाका भन्ने ठाउँमा, मादल भन्ने ठाउँमा छु। अनि हिजो चाहिँ एउटा हाम्रो दुई तिनजना हाम्रो नेपाली दाजुहरू भेटिनु भएको थियो, म्यासेज गर्नुभएको थियो, उहाँहरूको होस्टेल रुममा आएर बस्न सफल भएको थिएँ। अनि आजको भिडियो चाहिँ कस्तो खालको भने अगाडि क्लिप हेरेर सबैजनाले थाहा पाइसक्नु भयो होला। अनि आजको छ मेरो चाहिँ नयाँ प्लानिङवाला भिडियो छ। प्लान गराउँदा गराउँदा चाहिँ आफैलाई सकिन्न क्या हो जस्तो खालको छ कि, ठाउँको नाम सुन्दा पनि अनौठो अनौठो। इन्डिया चाहिँ मैले ओभर गरेँ होइन, इन्डिया चाहिँ 17वटा स्टेट गरेँ। अनि जे होस् त्यति धेरै गर्नु पनि मलाई जरुरत त थिएन, तैपनि गरेँ, केही छैन, ठिकै छ। आज चाहिँ छु म यो बङ्गलादेशको ढाका। अब यहाँदेखि अगाडिको प्लान चाहिँ फुल प्लान गरेर अब निस्किँदैछु। अनि म चाहिँ अब टोटल 10-15वटा कन्ट्री घुम्नेवाला छु, किनकि मैले चाहिँ मेरो हाम्रो अजित बराल दाईलाई मैले सबै आफ्नो दुःख व्यथाहरू व्यक्त गरिसकेको छु। र हाम्रो अजित दाईले पनि भनिसक्नु भएको छ कि ठिक छ, अब तिमीले मैले भनेको सुन्छौ, अरूले भनेको सुन्दैनौ र मेरो कुरा भनेको मान्छौ भने चाहिँ तिमी 10-15वटा कन्ट्री घुमेर बल्ल ब्याक टु नेपाल गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अनि अजित दाईलाई पनि thank you so much, मेरो यात्रामा यस्तो सपोर्ट गर्नुभएको छ। उहाँले नै रुटहरू बताएर म बङ्गलादेशमा आइपुगेँ ढाकामा। अनि एमबिसीबाट सिफारिस लिएर अब चाहिँ नेक्स्ट कन्ट्री छ मेरो यहाँ ढाकाबाट इन्डिया थोरै इन्डिया पर्छ, इन्डिया जानुपर्छ। इन्डियाबाट चाहिँ म्यानमार, बर्मा, थाइल्यान्ड, थाइल्यान्डपछि मलेसियासम्मको यात्रा छ। त्यहाँभन्दा अगाडिको चाहिँ म बिस्तारै भन्दै गरौँला, किनकि गाइज अहिले नै तपाईँहरूलाई भने पनि हजुरहरूको दिमागमा सेभ पनि हुन्न र म पनि भन्दा भन्दा होपलेसै हुन्छु, तपाईँहरू सुन्ने मान्छे झन् होपलेस भइन्छ यो रुटहरू सुन्दा। अब चाहिँ हामी जाँदैछौँ, हाम्रो दाई पनि आइसक्नु भएको छ। अनि हाम्रो दाई चाहिँ यतापट्टि हुनुहुन्छ। कहाँ जाँदैछौँ भन्नु न त आज?
हो, हिजोकै ठाउँ मोमो खाने ठाउँमा जान्छु एकछिन, एकजना आउँदै हुनुहुन्छ उहाँलाई भेट्न, अनि त्यसपछि फर्दर will decide कहाँ जाने भनेर।
हजुर ल ल एभ्रिवान, अब चाहिँ हामी रेडी हुँदैछौँ। हाम्रो अगाडि क्लिप हेरेर थाहा पाइसक्नु भयो होला। अनि आज म साइकलको फर्ममा आउने भन्नुभएको छ हाम्रो भाग्य न्यौपाने दाइले चाहिँ। अनि साइकल पनि रेडी बनाएको छु, यहाँ झोला लगेर अब ध्यापा बाँध्ने, नेपाल बङ्गलादेशको झन्डामा लगाउनु पऱ्यो, देखाउनु पऱ्यो त होइन सेटअप। अनि त्यही नै हो, अगाडि जाऊँ के को कस्तो हुन्छ। अनि अब चाहिँ साइकल रेडी गरौँ फर्स्ट अफ अल है त। एभ्रिवान, अहिले चाहिँ हामी हाम्रो दाइको रुमबाट निस्किँदैछौँ। अनि हामी हाम्रो दाइहरू बस्ने खतरा छ कि यो घर चाहिँ, यस्तो लास्टै कम्फर्टेबल, लास्टै ठुलो एरिया भएको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ रुम चाहिँ। यहाँ यो घरमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ 60देखि 80 जना हुनुहुँदो रहेछ। जे होस् हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरू पनि यस्तो खतरनाक घरमा बस्नुहुने रहेछ बङ्गलादेशमा। अरू एरिया हेरेर चाहिँ यो एरिया अलि अलगै लेभलको छ कि यसो हेर्दाखेरि होइन दादा? चाहिँ यहाँ अब साइकल यहाँ राखेको थिएँ हिजो, माथि नै ल्याएर राख्नु पठाउनु भएको थियो दाइहरूले, अनि यहाँ माथि ल्याएर राखेको थिएँ। अब चाहिँ यो सामानहरू बाँधौँ, अनि त्यसपछि मजासँग यहाँको बारेमा चाहिँ के कस्तो हो हाम्रो दाइले बताइदिनुहुन्छ। र चाहिँ हाम्रो तिनवटा नेपाली दाजुहरू हुनुहुन्छ। अनि त्यही नै हो हाम्रो होस्टेलमा बस्ने दाजुहरू। अनि हाम्रो दाजु केही भनिदिनुहोस् त, मनिष दाई यहाँ हाम्रो सबभन्दा राम्रो बोल्ने, टक्क दामी तरिकाले बोल्ने भनेको चाहिँ हाम्रो दाइ नै हो।
हेलो,
भनिदिनुहोस् न त यहाँ होस्टेलहरूको बारेमा के कस्तो छ भनेर।
होस्टेलको बारेमा म त भर्खर आएँ, 8-9 महिना भयो यहाँ आएको है। म फर्स्ट इयरमै छु अहिले, म एमडी कार्डियोलोजीमा अध्ययनरत छु होइन।
हजुर हजुर
मभन्दा पनि बढी उहाँ दाईहरू अब जान लाग्नु भएको होइन, केही दिनपछि जानुहुन्छ, मभन्दा पनि दाईले
हजुर।
तर भाइले पहिले फुटबलहरू खेल्थ्यो कि खेल्दैन थियो भाइ?
भन्नुहुन्छ।
म पहिला भलिबल प्लेयर हो कि।
हाम्रो दाइ चाहिँ हाम्रो फुटबल क्याप्टेन।
ए फुटबल क्याप्टेन।
हाम्रो यहाँ नेपालीहरू हामी कोही खेल्छौँ, दाइ चाहिँ
यहाँ होस्टेलको बारेमा हामीभन्दा पनि अब दाई पुरानो होइन, सबभन्दा यहाँ अब जान लाग्नु भएको केही दिनपछि होइन, अब दाइले सोद्धा
हजुर।
दाइ चाहिँ वरिष्ठ न्युरोसर्जन।
अलि राम्रो हुन्छ।
ल दाजु भन्नु।
होस्टेल धेरै भन्दा नि हामी नि यहाँ सरेको त्यस्तो धेरै त भएको छैन, त्यही एक वर्ष जस्तो भयो। अब यसमा चाहिँ यहीँ हाम्रो फरेनर डक्टरहरू जुन नेपालबाट आइरहेको छन् उनीहरू नै यहीँ बसिरहेको छन् बिजी हस्पिटलमा। अनि अरू भनेको यस्तै यहाँ ठिकै छ, राम्रो वातावरण राम्रो छ। बाहिर अलिक क्राउडेड, यहाँ चाहिँ अलिक शान्त टाइपको वातावरण राम्रो छ।
हजुर ल, अनि तपाईँ
यो यसो हटाइदेऊ न यो।
अनि हाम्रो दाइले के भन्न चाहनुहुन्छ नि यहाँ चाहिँ के कस्तो छ भनेर?
हाम्रो यहाँ बङ्गलादेशमा चाहिँ हामी कहिले काहीँ फुटबलहरू पनि खेल्छौँ।
हजुर
अब यहाँ सबै नेपाली कम्युनिटीहरू हामी सबैजना जो सँगै छौँ होइन। अब दुःख सुख भइहाल्छ जहाँ पनि, जस राम्रो छ। अब अगाडि बढोस् नेपाल पनि अगाडि बढोस्, सबैजना तिमी राम्ररी अगाडि बढ्नु, शुभ यात्रा भन्न चाहन्छु।
हस् हुन्छ, यति नै होइन। अनि अब अहिले चाहिँ हामी एकछिनमा कहाँ जाँदैछौँ भनेर भनिदिनु त।
अहिले चाहिँ हाम्रो मनिषले आज पनि मोमो नै खाऊँ भन्दा छ, त्यही भएर the Himalayan momo भन्ने छ, त्यो चाहिँ मिठो मोमो पाउँछ, त्यहाँ चाहिँ जाऊँ भन्दैछ, त्यही जाऊँ भाइ।
त्यही जाउँ होइन। अब चाहिँ हामी फेरि पनि मोमो, त्यही हिजो मोमो the Himalayan momo होटलमा चाहिँ फेरि मोमो टेस्ट गर्न जाँदैछौँ। अनि अगाडिको हेरौँ, अगाडि अब चाहिँ थोरै टाइमपछि निस्किन्छौँ हामी दाईहरूको कुराकानी सकेर, त्यसपछि सबैजना हेर्दै जाउँला है। अब चाहिँ यहाँदेखि निस्किन लाग्यो, अनि अब चाहिँ जाम भाग्य न्यौपाने दाईलाई भेट्नलाई। अब चाहिँ हामी भाग्य न्यौपाने दाईलाई भेट्नलाई जाँदैछौँ यहाँ बोइस होस्टेल, नेपाली होस्टेलबाट। कताबाट यतैबाट खुलिन्छ होइन? ल यहाँबाट जाऊँ है त। नेपाल थियो कि साइकल, पुरा साइकल जोड्ने। टोटल 44 डेज हो गया बङ्गलादेश में, आज 11 दिन हो गया। ल दाईहरू चाहिँ पछाडि आउँदै गर्नुहुन्छ र म चाहिँ जान्छु अगाडि। आम्मा घरहरूलाई हेर्नु त, यति धेरै पपुलेसन छ कि यहाँ बङ्गलादेशमा चाहिँ, बाप्रे बाप्रे बाप्रे। अङ्कल ल हेर्नु त मान्छेहरूको भिडभाड, जता हेऱ्यो मान्छे, जता हेऱ्यो मान्छे। अनि यहाँको हाम्रो नेपाल दाईहरूले भन्नुभएको चाहिँ यहाँ बङ्गलादेशमा चाहिँ काम गर्ने मान्छेहरूको स्यालेरी चाहिँ मन्थली स्यालेरी जम्मा 5000 देखि 7000, बढी भनेको 10,000सम्म मात्रै हुन्छ अरे के, किनकि यहाँको पपुलेसनहरू यति धेरै छ नि त होइन। ल हेर्नु न मान्छेहरू पनि जता हेऱ्यो, अस्ति नैबाट देखाइरहेको छु मान्छेहरू चाहिँ जता हेऱ्यो त्यतै टन्नै हुनुहुन्छ नि त। त्यही भएर चाहिँ यहाँको मान्छेहरूको स्यालेरी जम्मा 7 बढी भनेको 10,000 गरे कि दङको म नै सुन्दा पनि। नेपालीहरूले कहिले काम गर्नुहुन्थ्यो र 7,000 10,000 टाकामा के महिनाको कसैले पनि गर्नुहुन्न होइन। अनि त्यही नै हो, आज हाम्रो भाग्य न्यौपाने सरहरू पनि आउनु भएको छ दुईजना जति। अनि त्यही नै हो, धेरैजना मान्छेहरूको माग हो होइन, धेरैजना मेरो भ्युवर्सहरूको माग हो यो चाहिँ। धेरैजनाले भाग्य न्यौपाने सरसँग भेट्नु पऱ्यो, सहयोग माग्नु पऱ्यो, सहयोग माग्नु पऱ्यो, भाग्य न्यौपाने सरले सहयोग गर्नुहुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। आज पनि हाम्रो भाग्य न्यौपाने सरसँग हल्का स्पोन्सर पनि माग्छु दाजुसँग पनि, हेरौँ के कस्तो भन्नुहुन्छ। ल अब चाहिँ लाग्दैमा त बिस्तारै अगाडि the Himalayan momo भन्ने ठाउँतिर। बाटो काट्न सकिने हो किन एभ्री वान? बाप्रे बाप्रे बाप्रे। तर काहीँ त्यति लङ टाइम जाम त हुन्न, तर यता चाहिँ ओभर हुन्छ अरे, हिजो दाइहरूले पनि भन्नुभएको थियो। ल हेर्नु त, बाप्रे बाप्रे बाप्रे, ए प्रभु, बाटो जुन ठाउँबाट भयो त्यही ठाउँबाट काटेछ, हरन लगाछ होइन, बाप्रे बिचरा। अनि झगडा पनि ओभर गर्छन् यहाँनिर, अगाडि कसैले हल्का जाम गर्नुपर्छ कराउँछन् बेसैमरी। त्यस्तो खाले है बङ्गलादेशमा पपुलेसन मान्छेहरूको स्वभाव। ल यहाँ चाहिँ गरिबहरू चाहिँ सबैभन्दा धेरै चाहिँ गरिबहरू हुनुहुन्छ र बिचको मान्छे चाहिँ कोही पनि हुनुहुन्न अरे, थोरै सबभन्दा धेरै पर्सेन्ट चाहिँ गरिबहरू हुनुहुन्छ अरे होइन। ल एभ्रिवान, अब चाहिँ भित्र छिर्ने कोसिस गरौँ। ओ रुको भाइ लोग रुको। ल हस्, सही छ नि त मान्छेहरू त है। ल नेपाली दाइ हुनुहुन्छ क्या? ल यतापट्टि चाहिँ मेट्रो चल्ने आकाशी पुल पनि रहेछ। हाम्रो यहाँ नेपाली दाइलाई भेटे जस्तो छु है मैले त। Nepal
Oh, glad to meet you, bro.
Okay Blogger.
So you are a vlogger. So what's your plan in Bangladesh? Like, what's the place you're visiting right now?
अब मैं निकल रहा हूँ म्यांमार।
Myanmar.
हाँ, अभी एक नेपाली भाई का रूम पे जा रहा हूँ अभी।
यहाँ से कहाँ से जाएंगे आप? Like,
मैं सोचा कि आप भी नेपाली हो।
oh ना ना, मैं बांग्लादेशी हूँ।
बङ्गाली
तो आपको या कोई हेल्प चाहिए तो you can just मेरे को कॉल।
हाँ okay.
आप मेरे घर पे भी रह सकते हैं, मैं आपका गाइड कर सकते हो any time, it's okay.
अरे बाप रे। हाँ,
So आपका चिटागांग होके इधर से जाएंगे, बंदरबन होके,
मैं अखौरा बॉर्डर से जा रहा हूँ उधर, मैं Tripura से, Tripura निकल।
Akhaura border, Akhaura, oh Comilla Akhaura border.
हाँ ल ल हस् हुन्छ, हस् ल हस्, thank you so much.
Oh great, best of luck man, nice to meet you.
यतापट्टि देख्न सक्नुहुन्छ, बाप्रे बाप्रे घर।
लास्टै बवाल तरिकाकै यताउति पनि घरहरू। अनि यो साइड चाहिँ पुरै मेडिकल साइज, पुरै यता सबै मतलब मेडिकल कलेजहरू हुन् गरे, सबैहरू मेडिकलहरू हुन् गरे। अनि त्यही नै हो, हाम्रो दाइले पनि भन्नुभएको थियो हिजो सबै मेडिकल साइड हुन् यिनीहरू चाहिँ। यहाँ चाहिँ प्रायः जसो यो चाहिँ सपिङ महल रहेछ, यत्रो मानको सपिङ महल। ल आम्मा, भिखारी पनि ओभर भिखारी हुने यार यहाँदेखि त। जति राति भयो त्यति राम्रो देखिने रहेछ है बङ्गलादेश पनि। जे होस् रातिमा चाहिँ कलर कलर तरिकाको बत्तीहरू बल्छ नि, त्यही भएर पनि ओभर दामी देखिन्छ। अनि यहाँ चाहिँ गाडी जाम भयो भने माग्नेहरूको पनि धेरै भिड हुन्छ है। जाममा यहाँको जाममा एकछिन बसौँ अनि त्यसपछि अलि माथिल्लोपट्टि जानुपर्छ। Hello, I'm from Nepal.
Where you from?
Nepal. ये जग्गा का नाम क्या है?
Panthapath.
कम्फुपुर पन्थकोट।
Panthapath. Panthapath. Panthapath.
पन्थोपोत, पन्थोपोत पोत है।
হ্যাঁ, পান্থপথ পথ।
बल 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 ए कति टाइम?
काठमाडौँ और विश्व अलग जगह से।
हाँ जी, हाँ
काठमाडौँ से आया और काठमाडौँ और अलग जगह पे।
काठमाडौँ से 600 किलोमीटर है, बहुत दूर है।
ओ my God, काठमाडौँ में बहुत मेरा बहुत सारा फ्रेंड है।
ओ
मैं मुश्किल से आया वहाँ।
ए ठिक है। यो त घरहरू त के हो, चौकुसे तिनकुने सब तरिका घरहरू छ भने आम्मामामा। ल जे होस् बङ्गलादेशमा नयाँ नयाँ एक्सपिरियन्स भइरह एभ्री वान होइन, बवाल तरिकाको। ओ यस्तो मजाले बाटो काट्छ भने यहाँ त मुखमा थुकाउला है मुखमा। यहाँनिर चाहिँ हाम्रो दाईहरू पनि आइसक्नु भएको छ रिक्सामा चढेर। ल यतापट्टि होइन कस्तो दामी ह्यान्डसम देखियो कि, बाफ्रे बाफ्रे बाफ्रे। यतापट्टि चाहिँ हाम्रो नेपालको टप तिनजना ह्यान्डसम ह्यान्डसम दाईहरू हुनुहुन्छ, काला काला चस्मा लगाएको। के साह्रो ह्यान्डसम देखिएको हो नि, केटीहरूले पनि हेर्छन् है मेरो भिडियो त। ल सही हो। ल त्यो चाहिँ देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे घरहरू क्या खतरा तरिकाको छ। अनि यतापट्टि हाम्रो दाईहरू, अनि चाहिँ यहाँ स्क्वायर के भन्छ यो ठाउँलाई, स्क्वायर के हो भन्थ्यो। अनि आम्मा ल खतरा त। अनि भिडभाड चाहिँ यस्तो धेरै छ नि, गाडी जामहरू, बाफ्रे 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 बाफ्रे, पपुलेसनहरूको ज्यादा हुनुको कारण है। ल गाडीहरू चाहिँ एकदम भिड। अनि दाईहरू पनि अगाडि गइसक्नुभयो, अब चाहिँ छिटछिटो गरेर कुदिहालौँ है, फेरि हराइएला यार फेरि अहिले बङ्गलादेशमा। ओइ लोकेसन त पठाइदिनु त पठाइदिनु भए तै पनि छिटछिटो पुग्दिउँ न होइन भन्ने कुराकानी हो। ओइ अनि अहिले चाहिँ भाग्य न्यौपाने दाईहरू पनि आइसक्नु भयो होला माथितिर। अनि पछि अब चाहिँ मिटअप कार्यक्रम गर्नुपर्छ बब्बाल तरिकाको। ओइ कुदिहालौँ न। वाह गाडी हेर्नु त टडक जत्रो छ त यार गाडी पनि। ए आम्मा हो नि गाडी है। म नेपाल से। ल हाम्रो हिमालयन the Himalayan momo त यहाँ पो छ त, म त बिर्सिरह। ल कस्तो यता चाहिँ साइकल राखौँ।
साइकल देखि अस्तिको नेपाल साइकल डाबी साइकल त
चाहिँ हामी चढिसकेछौँ the Himalayan momo होटेलमा। फाइनली अब चाहिँ फेरि पनि छिरौँ है त भित्र। ए दाइ, ए दाइ त आइसक्नु भएको रहेछ त,
खाइसक्यो होइन, मोमो खाइसक्यो।
खाइसक्नु। ल ल खतरा। ल हेलो अङ्कल,
ल भाइ बस।
ल हुन्छ। ल ल यहाँनिर चाहिँ हाम्रो दाईहरू पनि आइसक्नु भएको छ। यता पनि हाम्रो दादा हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ। ल ल एभ्रिवान, धेरैजनाको मान्छेको कमेन्ट चाहिँ भाग्य न्यौपाने सरसँग भेट्ने भेट्ने, ल आज चाहिँ फाइनल भेट भइसकेको छ। अनि त्यही एकछिन नास्ता खाएर कुरा गरौँ भएन। ल एकछिन नास्ता खान्छ भनेपछि है त। ल एभ्रिवान, अहिले चाहिँ यहाँ मोमो आइसकेको छ। बोल्नु न दाजु।
बोल्न आउँदैन,
बोल्ने मान्छे यहाँ छ।
हामीले बिरामी जान्छ मात्रै आउँछ।
मलाई भिडियो आएको थियो कि
ल अब चाहिँ मोमो आइसकेको छ, मोमो खाम। यता दाइहरूले नि स्टार्ट गर्नुभएको छ। कस्तो छ मोमो दाइ, कस्तो छ?
मिठो छ, एकदम मिठो छ होइन, नेपाल जस्तै टेस्ट हो, सेम उस्तै छ नेपाली मोमो उही टेस्ट है।
हजुर। अनि यता कस्तो छ?
यहाँको मोमो खाएपछि जे होस् नेपालको मोमो मिस हुँदैन, यति चाहिँ भन्न सक्छु म।
है यति है, ल हुन्छ ल।
दामी छ ताली, लास्टको कट हो। बङ्गाली नै दिदीको घरमा गएर खाना खायौँ। आज कहाँ पुगेर खाना खान बोलाउनु भयो क्या त्यहाँ। अनि त्यस पछाडि the Himalayan मोमोमा आएर मोमो, उहाँहरूसँगको भेट, अनि त्यस पछाडि हाम्रो साइकल यात्री भाइसँगको थोरै कुराकानी आजको भिडियोमा थियो।
अनि सोध्न त गरेँ।
हो ल, एकदम खुसी लाग्यो।
ल हुन्छ दादा।
तपाईँ घुम्दै घुम्दै आउनुभएको रहेछ होइन, बङ्गलादेशमा भेट भयो।
हजुर।
के साइकलमै घुम्दै हुनुहुन्छ है?
अँ साइकलमै। यस्तो भयो क्या दाइ, तपाईँ ठ्याक्क एमबिसीबाट बाहिर निस्किनु भयो, म भित्र पसेँ कि नेपाल।
काठमाडौँमा?
अँ काठमाडौँ।
ए
म काँकरभिटा यहीँ जिरो पोइन्टमै आएर फर्केको, फर्किन त अनआइरेबल भन्थ्यो एजेन्सीले, अनि बोर्डरबाट चाहिँ रहेनछ।
किन? ए अँ
अनि फेरि फर्केर बसमा गएर काँकरभिटा साइकल राखेर अँ अँ अनि ठ्याक्क म भित्र पसेँ, अनि तपाईँ बाहिर निस्किनु भयो।
भिजा लगाएर फर्किनु भयो।
अनि खै मैले त्यो आत्तुरी के दाइ टेन्सन, यहाँबाट फर्किनु पर्दा त कस्तो डिमोटिभेट पनि भइरहेको थिएँ।
अँ
अनि भाग्य न्यौपाने सर भर्खरै जानुभयो नि भन्नुभयो एउटा पुलिस नि म्यामले।
ए
अनि म त दङ्गै परेँ। अनि बाहिर गएर झ्याप्प हेरेको थिएँ, अनि यताउता देखेन, अलि पछि भित्र गइसकेर क्या।
भनेपछि तपाईँले पनि 15-17 दिन अगाडि नै लाउनु भएको भिजा। एकदम खुसी लाग्यो। कहाँ कहाँ घुम्ने हो अब तपाईँ?
म अब जान्छु यहाँबाट इन्डिया त्रिपुरा जान्छु।
त्रिपुरा,
त्रिपुराबाट मणिपुर माथितिर जानुपर्ने रहेछ, त्यहाँबाट चाहिँ ठुलो बोर्डर रहेछ क्या।
मोरे, मोरेबाट बर्माको तम्बु जान्छ।
अँ मोरे मोरे। अँ अँ हजुर अँ तम्बु तम्बु। अनि त्यहाँबाट चाहिँ
अनि अहिले बर्मामा जान कसरी सक्नुहुन्छ त?
अब साइकलमै जाने हो है।
पाउँदैन नि बर्मामा मान्छे, त्यहीँका मान्छेलाई त कति गाह्रो छ।
अँ कि दादा के गर्ने होला त?
तपाईँले त्यो रुटमा जस्तै तपाईँ त घरबाट जस्तो फर्किनुहुन्छ त्यस्तै त फर्किनु पऱ्यो नि त होइन, सकुशल।
त्यो है त्यही त।
मणिपुरसम्म जानु ठिक छ होइन, मोरेदेखि तपाईँ थाइल्यान्ड जान चाहिँ त्यो बाटो मिल्दैन।
हजुर।
त्यो बाटोमा सैनिक शासन लाएर त्यहीँ कस्तो छ, त्यहाँ नेट चल्दैन, अनि त्यहाँको घरको मान्छेहरूले मोबाइल बोकेर बाहिर हिँड्न पाउनुहुन्न, अनि त्यस्तो ठाउँ छ।
अबि
अनि तपाईँ साइकलमा कहिलेकाहीँ म सुरुमा जाँदा हेर्नु जोसै जोसमा पारी गएको थिएँ, त्यसको भोलिपल्ट दुईजनालाई गोली हानिदिएको थियो त्यहाँ। अनि त्यसरी त होइन, तपाईँलाई किन थाहा छैन भनेर हो कि म मणिपुर 8-10 चोटि गएको छु।
अँ अँ हो।
मणिपुरको इम्फालदेखि जाने हो उता।
इम्फाल अँ इम्फाल हो।
अनि अब तपाईँलाई थाहा छैन होला सायद होइन, अब त त्यो कुरा मैले भनिदिएँ भने त तपाईँलाई हुन्छ नि त।
थाहा छ।
थाइल्यान्ड जाने भने अर्को रुटबाट जानु, अनि म्यानमार घुम्नु, तर पछि शान्ति भएर घुम्नु।
ए अनि कुन रुटबाट जानु दादा म त्यसो भए?
अब प्लेन चढेर
बाफ्रे,
त्यहाँ अनि डेन्जर छ नि त, सैनिक शासन छ तपाईँलाई, अनि
यहीँ मणिपुरमै झन्डा लिएर हिँड्यो भने त जुन देशको झन्डा।
हुँदैन। मणिपुर ठिक छ, तर पनि तपाईँलाई रिस्क होला।
ए हो र? ए उयो अँ मणिपुर अँ अँ।
नागाल्यान्ड मणिपुर अलिअलि रिस्क चाहिँ भन्छन् होइन, अब त्यहाँ त ल ठिक छ,
Being a cardiologist, this kind of belly.
Is not good, huh?
जोगिएला होइन।
Yeah, I understand.
North east
I'm trying to
This type of belly is good.
अनि अलिक गाह्रो हुन्छ, त्यो बाटो चाहिँ नजानु।
this type of I'm trying to decrease, but it is increasing day by day.
तपाईँले अर्को कुन बाटो जान्छ तपाईँ Thailand?
Because eating morning lunch also rice, dinner also rice.
कुन
Nowadays, before I used to eat roti.
तपाईँ त्यो बाटो त मलेसिया यता त्यहाँ पुगेर त मलेसिया सिङ्गापुर पनि तपाईँ
थाइल्यान्डबाट अँ त्यही हो कि मेरो।
তো আলু পড়ে যাবে,
साइकलमै जान मिल्थ्यो नि त।
मैले चाहिँ अजित बराल हुनुहुन्छ नि, उहाँ दाइले रुट देखाइदिनु भएको छ अहिले।
ময়দা খায় না, আলু আলু খা।
अनि गाह्रो त सैनिक शासन त सैनिक शासनै छ, तर पनि त्यस्तो साह्रो त नहोला भन्नुहुन्छ कि
No, this is healthy. This is healthy momo. Paratha কি পরোটা?
भिजाहरू एउटा कुरो नि,
फेरि। हजुर।
পরোটা তো এটা পয়জন এটা।
जस्तै सुरक्षित बन्नु ठुलो कुरो हो नि त। तपाईँ
हो।
তেলের পরোটা
साइकल यात्रीहरू कति, मैले एकजना जर्मनमा भेटेको थिएँ, इन्डियामा आएर चाहिँ उहाँ लुटिएर अनि उहाँको
হেলথের জন্য ময়দা
কিছুটা ভালো,
साइकल लुटेर अनि मैले साइकल चलाउनु छोडेँ भनेर जर्मनमा एकजना भेटेको थिएँ क्या।
কিছুটা ভালো। আচ্ছা, আমি এটা আমি কি বুঝতে পারি না, বাংলাদেশে সব থেকে বেশি গরু
साइकल यात्रीहरूलाई पनि रिस्क छ नि त, उहाँहरू एउटा बहादुरी हो होइन,
ओभर रिक्स हो।
হয় না, মানে সব থেকে বেশি উৎপাদন, কিন্তু
तर ज्यान त ठुलो कुरो हो नि त।
हो एकदम।
এখানের মানুষরা কেন খায় না লাল রুটি?
घुम्नु घुम्न चाहिँ होइन, तर त्यो एरिया चाहिँ अहिले नघुम्नु भन्ने मात्रै हो क्या मेरो, बुझ्नु भएन।
কেন খায় না? সব বাইরে বিক্রি করে দেয়, নিজে ময়দা খায়।
अर्को कन्ट्री जानु न, भुटान जानु।
লাল রুটি আসলে টেস্ট কম,
টেস্ট কম, কিন্তু হেলথের জন্য এটা তো।
भुटानतिर फेरि महँगो छ अरे दादा।
রোগ।
महँगो छ।
त्यो।
ल, जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, भाइ सुर्खेतबाट साइकल यात्रामा निस्किनु भएको छ। भारतको 17वटा स्टेट चाहिँ कम्प्लिट गरिसक्नु भएको रहेछ।
अब उहाँको यात्रासँगै भिडियो पनि आउने रहेछ सामाजिक सञ्जाल फेसबुकमा, टिकटकमा अनि युट्युबमा।
আমার একটু দিবা না যদি
आरसी दानियल भ्लग भन्ने लामो नाम रहेछ, यसलाई छोटकोटीमा बनाउनु भयो भने अर्को केही छ, यो नाम हेर्नु होला।
हुन्छ
अनि तपाईँ घरमै बसी बसी साइकलसँगै भाइले खिचेका भिडियोहरू र यो गोर्खाली कहाँ कहाँसम्म पुग्नुहुन्छ त हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। एउटा ऊर्जा हुन्छ क्या, किनभने उहाँ चाहिँ कन्टेन्ट क्रिएट पनि गर्नु हुँदो रहेछ, बनाउनु पनि हुँदो रहेछ भिडियोहरू। कसैले हेरिदिएन भने बनाउनेको पनि अर्थ हुँदैन क्या। अनि तपाईँहरूले हेरिदिनु भयो भने उहाँलाई अझ त्यो जाँगर लाग्छ, अझ समय दिनुहुन्छ, अझ हुन्छ नि, अझ फिल्टर हुँदै अझ बेस्ट बेस्ट कन्टेन्टहरू हाल्नुहुन्छ। अहिले नचल्दाखेरि जस्तो पायो त्यस्तै हाल्दै जाँदा पनि चल्दै गयो भने त्यसलाई फेरि फिल्टर हुँदै जान्छ। जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बरु हामीलाई नगर्दै हुन्छ, उहाँहरूलाई माया गरिदिनु होला। हस् त, thank you so much.
ल हस् हुन्छ। ल एभ्रिवान, जे होस् हाम्रो दाइले भनिदिनु भएको छ, सबैजनाले सपोर्ट गरिदिनु होला।
राम्रोसँग भन्नुहोस् होइन।
भनेपछि अब निस्किने हो र?
अब जाने हो, भिसा सक्यो भाइ
भिसा सक्यो?
कि यही मोमो बनाउने काम दिनु भयो?
ल ल अब चाहिँ बिस्तारै निस्क्यौँ अनि धेरै कुरा गऱ्यौँ अनि दाजुले पनि धेरै सम्झाउनु भएको छ, बुझाउनु भएको छ अनि अगाडिको यात्राको लागि। अनि त्यही नै अब चाहिँ निस्क्यौँ होइन दादाहरू सबैजना, सबै निस्किन्छ होला।
सरी, No no no, कहाँ हामी नेपालमा मसँग कति छ त?
Keep this. সুন্দর বাজাও।
एक ट्राई चाहिँ गरिदिन्छु ल भाइ।
ल हस् हुन्छ ल।
शिवु भाइले यस्तै सियु अगेनको बजाइदियो, उयोले हेरेको धार भयो। उहाँलाई नै यो नेपालमा त कति मिल्छ?
ल एभ्रिवान, अहिले चाहिँ हामी यो हिमालयन मोमो, the Himalayan momo होटलमा आएर चाहिँ यतापट्टि हाम्रो सबैजना नेपाली दाजुभाइहरू बसेको छौँ। अनि यतापट्टि हाम्रो दाजु हुनुहुन्छ, अनि यतापट्टि हाम्रो दाजु हुनुहुन्छ।
ओइ कुन गीत हो भाइ?
ल सबैजनाले हाम्रो दाइले यहाँ मुरली बजाउँदै हुनुहुन्छ।
कुन गीत हो भाइ?
यो अटो ट्युन जस्तो छ।
अलिअलि अलिअलि जान्नुहुने रहेछ अलिअलि।
कहाँ जाने?
अनि दाइ मेरो च्यानलमा के भन्न चाहनुहुन्छ त भाइको यात्राको लागि?
भाइ
अहिले चाहिँ मुडमा आउनुभयो क्या उहाँ। अब तपाईँहरूसँग चाहिँ बिमारी भएर एम्बुलेन्समा चढेर नआइकन चिया खाने तरिकाले भेट्ने है।
हामी डक्टर भए पनि होइन, बिरामी भएर हस्पिटल आउनु नपरोस्, बाहिर चिया खाने हिसाबले भेटघाट होस्।
हो। ए डक्टरहरूले चाहिँ स्वास्थ्य लाभको कामना भन्नु पर्यो क्या, नेपालको झन्डा बोकेर बङ्गलादेशको राजधानी ढाकामा यसरी यात्रा गरिराख्नु भएको छ। यहाँ झन्डाले नै देखाउँछ, एकातिर हाम्रो देशको झन्डा छ, एउटा साइकल अनि फ्रम नेपाल भनेर होल ट्राभलर भनेर राख्नु भएको छ। र संयोगवश भाग्यवश भेट भयो उहाँसँग।
हजुर
A few moments later.
ल अलराइट एभ्रिवान, अहिले चाहिँ हाम्रो दाइको कोठामा आइसकेको छु र अनिपछि अब चाहिँ टिकटक लाइभ बस्नलाई यता रेडी हाम्रो साथीभाइहरू आउनु भएको छ सबैजना।
रिजेक्ट होला।
ल सबैजना खै हेलो हेलो भनेर उयो गरिदिनु त, म नाम पढ्छु यहाँ। साजन भन्ने हेलो हेलो, अनि सिदाङ्गुरी पूर्वेश हेलो भाइ के छ, ठिक छ है दादा? ठिक छ ठिक छ, खाना भयो है हजुर, कता हो भाइ? हामी चाहिँ यतै हो है। ल सबैजनालाई welcome छ, मैले भिडियो बनाइरहेको छु भ्लग। ल एभ्रिवान, अब चाहिँ लाइभ बसिन्छ, कहिलेकाहीँ लाइभमा पनि जोड्नु मन लाग्छ भने चाहिँ मेरो आरसी दानियल भ्लग नै छ, आइदिनु होला भन्न चाहन्छु। यसो रमाइलो गर्नुपर्छ। अनि त्यही नै एभ्रिवान, आजको लागि चाहिँ यति नै भ्लग। आज जे होस् भाग्य न्यौपानेसँग पनि भेट भइसकेको छ। जे होस् सबैको इच्छा कमेन्ट अनुसार चाहिँ मैले त्यही अनुसार भिडियो बनाएको छु। सबैजना साथ सपोर्ट गर्दै गर्नु होला। अनि यो भएन है गाइज, यो 1000 2000 यो भ्युजले भएन, यो भ्युजले यात्रा गर्न सकिँदैन। त्यही भएर युट्युबमा सबैजना सपोर्ट गर्नु होला भन्न चाहन्छु। भाग्य न्यौपानेले पनि भन्नुभएको थियो के हो बाबु यस्तो, यो त यो भ्युजले वर्ल्ड साइकल टुर गर्न सकिँदैन नि, अनि सकिँदैन भन्ने कुरा गर्नुभएको थियो। सबैजनाले सपोर्ट गर्नु होला, अरू कुरा चाहिँ बाँकी भोलि गरौँला। अनि त्यही नै हो, हजुरहरूलाई सबैलाई जय नेपाल भन्न चाहन्छु। भोलि पनि यस्तै भिडियो हेर्दै गर्नु होला। अनि आजलाई चाहिँ सबैजना like share subscribe, RC Daniel vlog TikTok, RC Daniel vlog Facebook र युट्युब सबैजना लाइक सेयर सब्सक्राइब फलो पनि गर्दै गर्नु होला भन्दै सबैजनालाई जय नेपाल, धन्यवाद है त।